जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री देवप्रसाद गुरुङ हुनुहुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज तपाईँको पार्टीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो? तपाईँहरूको पार्टी भनेको बुढाहरूको पार्टी हो अरे र ज्येष्ठ नागरिकहरूको पार्टी हो अरे, एमाले भनेको युवाहरूको पार्टी हो। त्यसैले माधव नेपाल प्रचण्ड काम नलाग्ने निकममा हुनुभयो। आज उहाँले सिधा सिधा तपाईँहरूमाथि कटाक्ष गर्नुभएको छ।
अब केपी शर्मा ओलीजी एमालेको अध्यक्षको भनाइको सन्दर्भलाई हेर्ने हो भने तपाईँको चाहिँ उहाँको लिडरसिपको सन्दर्भमा पनि त हेर्नुपर्ने होला, हैन? वृद्ध हो कि युवा हो भन्ने कुरा त
उहाँले भन्नुभएको ज्येष्ठ नागरिकहरूको क्लब हो क्या तपाईँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टी।
त्यस कारणले गर्दाखेरि त्यो त आखिरमा माधव नेपालजी, झलनाथजी, वामदेवजी लगायतका चाहिँ विगतमा एमालेमा एउटै पार्टीमा हुनुहुन्थ्यो। नेकपा छँदाखेरिको बेलामा दुईटा अध्यक्ष हुनुभयो र चाहिँ प्रचण्डजी समेत चाहिँ एउटै पार्टी कमिटीमा हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ वृद्ध भएन, हैन? अब अहिले चाहिँ तपाईँको वृद्धको परिभाषा गर्नु त एउटा हास्यास्पद विषय बन्यो भन्ने लाग्छ।
होइन, उहाँको भनाइ के छ भन्दाखेरि माधव नेपाल प्रचण्डले पार्टी बनाउन सक्दैन, त्यसलाई क्लब बनाउँछ र सबै युवा जति एमालेमा। रामकुमारी झाँक्री, किसान श्रेष्ठ आज फर्केपछि उत्साहित भएर भन्नुभएको छ ज्येष्ठ नागरिकहरूको क्लब भनेको माधव नेपाल र प्रचण्डको, अनि एमालेको लागि चाहिँ युवाहरूको छ नि ठुलो सम्भावनाको पार्टी
होइन। त्यो त अब घटनाक्रमले प्रष्टै देखाइरहेको छ। अब कस्तो खालको पार्टी बन्छ र बन्दैन भन्ने कुरा त घटनाक्रमले प्रष्टै देखाइरहेको छ। समग्र वाम ध्रुवीकरणको लागि, वाम एकीकरणको लागि, बृहत एकताको लागि अभियानको सुरुवात भएको छ र यो सुरुवात भएको कुरालाई उहाँले सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्ने, हैन, आत्मसाथीकरण गर्नुपर्ने। तर चाहिँ अब ओलीजीमा त्यो आत्मसाथीकरण बिल्कुल देखिरहेको छैन। उहाँको अहङ्कार, उहाँको दम्भ, उहाँको सङ्कीर्णताले गर्दाखेरि बृहत वाम एकीकरणको सवालमा उहाँ फेरि पनि नेगेटिभ भइरहनु भएको छ। यो नै आश्चर्यको विषय हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह हो, विगत कालमा नेकपा ठिक ढङ्गले बनेको थियो, तर चाहिँ नेकपा विघटनको पछाडि पनि उहाँकै भूमिका बढी देखिन्छ। अहिले वाम एकीकरण गर्नुपर्छ, ध्रुवीकरण गर्नुपर्छ, एकता गर्नुपर्छ भनेर अभियान सुरु गरेको चाहिँ भएको छ, हैन। अब उहाँले सुरु गर्नुपर्ने उहाँले सुरु गर्नु भएन, अरू कमरेडहरूले अरू नेताहरूले सुरु गर्नु भएको छ, त्यसलाई त सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्नेमा
होइन, वृद्धहरूको पार्टी भनाइ भएको क्या। अब तपाईँहरू बुढो हुनु पऱ्यो क्या, काम गर्न सक्नु अब राजनीतिबाट सन्यासबाट छोड्नुपर्छ अरे।
अब यो त उहाँको तर्क त हास्यास्पद हो, उहाँले भन्ने कुरा त हास्यास्पद कुरा हो, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुनै चाहिँ उहाँको कुनै तर्क तथ्य र तर्कसङ्गत विषय होइन। उहाँले भन्ने कुरा चाहिँ यो हास्यास्पद कुरा हो।
तर आज देशमा एउटा भाष्य त खडा छ नि त गुरुङजी, किनभने तपाईँहरूले पार्टीमा युवाहरूलाई ठाउँ दिनु भएको छैन क्या, बुढै बुढा छन् नि त नेताहरू त, 60 काटेका 70 काटेका।
कसैले अब
तपाईँहरूले सन्यास लिएर बस्नुपर्ने बेलामा, युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बेलामा
अब यो यस्तो हो, पहिलो कुरा त कम्युनिस्ट आन्दोलन भनेर भनेको विचारको आधारमा हुने हो। कम्युनिस्ट पार्टी मात्रै होइन, जुनसुकै राजनीतिक दलहरू किन नहोस् आफ्नो आफ्नो आइडियोलोजीको आधारमा, विचारको आधारमा हुने कुरा हो, हैन। त्यस कारणले विचारको आधारमा हुँदाखेरि चाहिँ विचार भन्ने कुरा वृद्धमा पनि हुनसक्छ, प्रौढमा पनि हुनसक्छ, युवामा पनि हुनसक्छ। जसको समान विचार हुन्छ, समान विचार हुनेहरूको चाहिँ संस्था बन्ने हो, सङ्गठन बन्ने हो।
त्यस कारणले गर्दाखेरि त्यो केवल वृद्धको मात्रै बन्ने या प्रौढको मात्रै बन्ने या युवाको मात्रै बन्ने भन्ने हुँदैन चाहिँ।
होइन, अब त युवा पुस्ता हाबी भएन नि देवजी, जेनजी आन्दोलनले त्यही सन्देश गरेन।
त्यस कारणले यो त सबै पिँढीका बन्ने कुरा हो, सबै पिँढीका बन्छन्
अनि तपाईँहरू किन आज राजनीतिबाट विश्राम नलिकन युवाहरूलाई राजनीति हस्तान्तरण नगरिकन आफै हालीमुहाली गरेर बस्नुहुन्छ पार्टीमा?
हैन।
तपाईँको पार्टीमा, नेपाली कम्युनिस्ट पार्टीमा हेर्नुहोस् त,
पार्टी भनेर भनेको नेपाली जनताको हैन।
प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, तपाईँ देव गुरुङ, भीम रावल पनि तपाईँको पार्टी आउँदै हुनुहुन्छ फेरि।
अब तपाईँको चाहिँ विचारको आधारमा बन्ने भएको हुनाले एउटा पिँढीको मात्रै पार्टी बन्छ भन्ने हुँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ पिँढी भनेको बायोलोजिकली रूपले एज फ्याक्टरको कुरा हो हैन। एज फ्याक्टर भनेर भनेको प्राविधिक विषय हो र तपाईँको राज्य सञ्चालनको कुरा होस् या पार्टी सञ्चालनको कुरा होस्, पार्टी निर्माणको कुरा होस्, यो भनेको सही विचार र विवेकले चल्ने कुरा हो। त्यस कारणले सही विचार र विवेकले चल्ने विषय भएको हुनाले चाहिँ सही क्रान्तिकारी विचार कसले अङ्गीकार गर्न सक्छ, कसले अङ्गीकार गर्न सक्दैन, त्यसमा निर्भर रहने कुरा हो।
तपाईँको पार्टी आज विचारले चलेको छ, तपाईँहरूले माओवादीलाई खाइदिनु भएन।
एउटा
त्यत्रो द्वन्द्व गरेर हतियार उठाएको पार्टी आज माओवादीलाई तपाईँले कहाँ लिएर गएर दाह संस्कार गर्नुभयो? आर्यघाटमा।
अब माओवाद होइन,
किन यसो गर्नुभयो क्या? अहिले तपाईँ विचारको कुरा किन गर्नुहुन्छ? बेमौसमको बाजा
अब यो माओवादलाई खाएको छ छैन भन्ने कुरा चाहिँ तपाईँको विचार भनेको के हो त भन्दाखेरि माओवाद भनेको मार्क्सवाद लेनिनवादको विकासको क्रममा विकास भएको एउटा विचार हो हैन।
विचार त तपाईँले कप्ल्याकुलो खाइदिनु भयो नि त।
त्यस कारणले गर्दाखेरि यो विचारको बारेमा तपाईँको कम्युनिस्ट आन्दोलनमा रहेका मतभेदहरू छन्, विमतिहरू छन्, फरक मतहरू छन्, छलफलहरूको क्रममा छ। त्यस कारणले यो छलफलको क्रममा भएको हुनाले पहिले नेकपा बनेको बेलामा पनि यो छलफलकै क्रममा थियो, अहिले पनि तपाईँको नेकपाकै बेसबाट यो सुरु भएको हुनाले यो छलफलकै क्रममा छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो छलफल अन्तर पार्टी छलफलको रूपमा, बहसको रूपमा रहेका विषय हुन् र यो मतलब मार्क्सवादको विकासको क्रममा विचारधाराको क्षेत्रमा कहीँ बिर्को लाग्दैन, छलफलको क्रममा रहने विषयहरू हुन्छन्, बहसको क्रममा राख्ने विषयहरू हुन्छन् हैन। पदावली कति प्रयोग गर्ने नगर्ने, तत्काल सार्वजनिक रूपले कति प्रयोग गर्ने नगर्ने, के गर्ने भन्ने कुराको सवालमा यो बहस र छलफलको विषयको रूपमा रहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ तपाईँको हिजो पनि नेकपा छँदाखेरि पनि यो छलफलकै विषय बनाइएको थियो, अहिले पनि चाहिँ छलफलकै रूपमा रहेको छ।
होइन, हिजो नेकपा हुँदा अथवा माओवादी हुँदा आज तपाईँहरू नेपाली कम्युनिस्ट हुँदाखेरिको कुरा गर्दाखेरि दोहोरो नीति लिनु भएन क्या। माओवादीले जहिले पनि देशमा दोहोरो नीति लिन्छ, सत्ताको लागि जे पनि गर्छ। माओवादीको कुरा गर्ने इतिहास साक्षी छ। म आज माओवादीको धेरै कुरा गर्न चाहन्न, किनभने अब तपाईँहरूले खाइदिनु भइसक्यो। माओवादी आज यो देशमा छँदै छैन। तपाईँले सशक्त द्वन्द्व 10 वर्ष गर्नुभयो, पार्टी नै विघटन गरिदिनु भयो।
अब यो यस्तो हो, तपाईँको मतलब पार्टीको नाम रहँदैमा माओवादी रहने, नरहँदैमा नरहने भन्ने कुरा त हुँदैन त चाहिँ हैन। त्यस कारणले यो त विचारको प्रश्न हो हैन। यो त चाहिँ तपाईँको चाहिँ मतलब मार्क्सवाद लेनिनवादको विकासको क्रममा वैज्ञानिक रूपले विकास भएका विचारहरू चाहिँ सदा सर्वदा त्यो अमर हुन्छन्, अजर हुन्छन्। त्यो कहीँ के अरे सिद्धिने पनि हुँदैन, कहीँ त्याग्ने पनि हुँदैन, कहीँ फाल्ने विषय पनि हुँदैन। समाज विकासको क्रममा साइन्टिफिक लहरू चाहिँ अटोमेटिकली रूपले विकासको गतिको नियमअनुसार लागू भइरहन्छन्। त्यसो भएको हुनाले यो कसैले फालेर फालिने विषय पनि होइन, कसैले टिपेर टिप्ने विषय पनि होइन। त्यसो भएको हुनाले यसलाई विचारको विकासको क्रममा अहिलेको वर्ग सङ्घर्षको, अहिलेको साम्राज्यवादको युगमा मार्क्सवादको विकासको क्रममा विकसित चरणहरूमध्येमा निश्चय पनि एउटा चरण हो। तर चाहिँ तपाईँको चाहिँ विकासको क्रममा तपाईँको यसलाई कुन ढङ्गले ग्रहण गर्ने, कसरी प्रयोग गर्ने, के गर्ने भन्ने कुरा समग्र कम्युनिस्ट आन्दोलनभित्र छलफलको विषय भएको हुनाले अहिले छलफलकै रूपमा रहेको छ हैन। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ मार्गनिर्देशक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई भनेको छ। मार्क्सवाद लेनिनवादकै विकसित रूप हो। त्यसैले मार्क्सवाद लेनिनवादले पनि कतिपय कुराहरू कभर गर्छ हैन, त्यसले कभरै गर्दैन भनेर त भन्न मिल्दैन।
होइन, विचार आज जनताले छ नि सुन्न चाहेका छैनन्। आज म तपाईँसँग वैचारिक बहस भन्दा पनि अब तपाईँहरूले नेपाली कम्युनिस्ट पार्टीको स्थापना गरेर 10 बामलाई एक ठाउँमा ल्याउनु भएको छ। यो पनि बेमौसमको बाजा भन्नेहरू छन् मान्छेहरू, किनभने माओवादीको अस्तित्व सकिया थियो। प्रचण्डले पार्टीबाट अब नेतृत्व छोड्नुपर्छ भन्ने दबाब थियो, त्यो दबाबलाई उहाँले थेक्न सक्नु भएन। त्यसैले फेरि कुर्सी जोगाउनको लागि, फेरि कुर्सीमा बसिरहनको लागि प्रचण्डको यो रणनीति हो। सत्तामा बसिरहने, सत्तामा पार्टीमा पनि, पार्टी बाहिर हुँदाखेरि पनि कुर्सी चाहिँ चाहिने क्या, पद बिना चाहिँ नेताहरू बाँच्न सक्दैन।
अब यो पहिलो कुरा त यो सरासर झुट कुरा हो, यसको कुनै अर्थ र औचित्य छैन यो आरोपको पछाडि। र यथार्थता के हो त भन्दाखेरि कम्युनिस्ट एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी हुनुपर्ने हो, तर विडम्बनाको विषय साउथ एसियन कन्ट्रीहरूमा नेपाल लगायतका मुलुकहरूमा विभिन्न प्रकारको चाहिँ थोरै थोरै मतभेदको आधारमा, थोरै थोरै विमतिको आधारमा अलग थलग पार्टी बन्ने प्रक्रिया सुरु भयो। त्यसो भएको हुनाले नेपालमा पनि त्यही ढङ्गले पार्टीहरू विखण्डित अवस्था पैदा भयो र यही विखण्डनको अवस्थालाई ध्यानमा राखेर यसलाई एकीकरण गर्ने, एकताबद्ध गर्दै, ध्रुवीकरण गर्दै गर्दै लैजानुपर्छ भन्ने अभियानको सुरुवात भएको कुरा हो। त्यसो भएको हुनाले अब्जेक्टिभ रूपले नेपालमा समाजवादी क्रान्ति गर्नलाई कम्युनिस्ट पार्टी अनिवार्य शर्त हो। कम्युनिस्ट पार्टी चाहिँ एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियान अनिवार्य शर्त हो।
त्यो त असम्भव देवजी, तपाईँले भनेर हुन्छ भने केपी शर्मा ओलीले भन्नुभएको छ आधिकारिक कम्युनिस्ट पार्टी भनेको एमाले हो।
त्यस कारणले गर्दाखेरि उहाँले नमान्नु होला, उहाँले नमान्नु होला, त्यो अलग कुरा हो।
तपाईँलाई त उहाँले भित्तामा पुर्याउँछु भन्नुभएको छ।
तर नेपाली समाज तपाईँको चाहिँ अब्सोल्युट 2/3 मेजोरिटी नेपाली जनताको अभिमत भनेर भनेको वाम एकताको पक्षमा छ, कम्युनिस्ट एकताको पक्षमा छ, हैन। त्यस कारण यो चाहिँ भाव, यो विचार एक त क्रान्तिको लागि वस्तुगत आवश्यकता पनि हो, अनिवार्य शर्त पनि हो पार्टी एकता। अहिलेको आन्दोलनको सन्दर्भमा पनि अनिवार्य शर्त हो।
होइन, एकता गरेर के गर्ने भन्नुहोस्? हाम्रो देशमा जनता तपाईँहरूको साथमा छैन आज।
त्यस कारणले गर्दाखेरि पहिलो कुरा त
जनता तपाईँहरूसँग वाक्क दिक्क भइसकेका छन्, किनभने तपाईँहरू सत्तामा बस्दाखेरि भ्रष्टाचार गर्नुभयो, कुशासन गर्नुभयो, होइन, लुट्नुभयो, खानुभयो, जनताहरूले भनेका छन् क्या। अब पार्टीहरू असक्षम भए, नेताहरू।
पहिलो कुरा त जनता भनेर जो भन्नुभयो, जनता भेग टर्ममा चाहिँ जनताको पदावली प्रयोग गरेर मात्रै त हुँदैन, हैन। जनताकै कुरा गर्ने हो भने तपाईँको चाहिँ थुप्रै मतलब जनताले अभिमत प्रकट गरेर चाहिँ हैन दलहरूलाई लार्जेस्ट, कसैलाई लार्जेस्ट पार्टी बनाएको छ, कसैलाई सेकेन्ड लार्जेस्ट, कसैलाई थर्ड लार्जेस्ट त बनाइराखेको छ त, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ जनताबाट अस्वीकृत भन्ने कुरा नै यो नै यथार्थ सम्मत विषय होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा मैले अघि भने, पहिलो कुरा त दीर्घकालीन रूपले समाजवादी क्रान्तिको लागि कम्युनिस्टहरूको एकता र एकीकरण अनिवार्य शर्त हो। दोस्रो कुरा चाहिँ अहिलेको पछिल्लो समयको जेनजी परिघटनाको सन्दर्भमा 24 गतेको भदौ 24 गतेको परिघटनाको सन्दर्भमा नेपालकै इतिहासमा कलङ्क लाग्ने खालको चाहिँ जो परिघटनाहरू भए, ती परिघटनाहरूले जुन प्रकारको सङ्कट पैदा भयो, हैन, संविधान के हुने, डेमोक्रेसी के हुने, नेपालको राष्ट्रिय स्वाधीनता के हुने, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्।
तर त्यसको कारण तपाईँहरू होइन देवजी। तपाईँले राम्रो काम गरिदिएको भए 10 वर्ष जनयुद्धपछि नेपालमा शान्ति प्रक्रिया सुरु भयो, दुईपल्ट संविधान सभाको निर्वाचन भयो, संविधान सभाबाट संविधान आयो, तपाईँले बहुमतको सरकार चलाउन नसके होइन कम्युनिस्टहरूको।
यो सङ्कट जो पैदा भयो, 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 हैन, यो सङ्कट जो पैदा भयो, यो सङ्कटको पछाडि चाहिँ यो सङ्कट जो पैदा भयो, यो सङ्कटको पछाडिको रक्षा कसले गर्यो त, हैन भन्दाखेरि त आखिरमा राष्ट्रपतिको नेतृत्वमा दलहरूको सहमतिमा चाहिँ, हैन, राजनीतिक दलहरूको, ठुला राजनीतिक दलहरूको सहमतिमा राष्ट्रपति मार्फत एउटा नेगोसिएसन गरेर चाहिँ सहमतिको प्रक्रियाबाट गएर यो डेमोक्रेसीको रक्षा भएको छ, राष्ट्रको रक्षा भएको छ। अन्यथा त राष्ट्र त सिद्धिने प्रक्रियामा गइसकेका थियो त, डेमोक्रेसी त सिद्धिने प्रक्रियामा गइसकेका थियो, हैन।
त्यो तपाईँको कारणले हो नि त। राष्ट्रमा यस्तो किसिमको महासङ्कट सङ्कट आयो कसको कारण? नेताहरूको कारणले हो नि।
त्यस कारणले गर्दाखेरि होइन होइन यो चाहिँ तपाईँको होला, होइन होइन यसमा यस्तो नेताहरूको सीमा हुँदै हुँदैन भन्ने कुरा होइन, पार्टीहरूको सीमा रहित हुन्छ भन्ने कुरा होइन, सीमा हुन्छन्, कमी कमजोरी हुन्छन्।
नेताले काम गरेको थिए, नेताहरू सचेको भए, सुध्रेको भए, राम्रोसँग काम गर्थ्यो, देशमा यो अवस्था आउँथ्यो, जेनजीहरू सडकमा आउँथे। देवजी,
किन भन्दा मान्छेहरूले बनेको पार्टी हो, मान्छेहरूको चाहिँ सीमा हुन्छ, कमी कमजोरी हुन्छ। कमी कमजोरी विहीन सीमा रहित भन्ने दुनियाँमा मान्छे नै हुँदैन। त्यस कारणले होला कमी कमजोरीहरूको क्रममा कसैका केही बेसी भयो होला, कसैका केही कम भयो होला, तर जेसुकै सीमा भएको रहेछ भने पनि, जतिसुकै सीमा रहेको रहेछ भने पनि मल्टी पार्टी डेमोक्रेसीमा डेमोक्रेसीको रक्षा गर्ने पनि यिनै दलहरू हुन्, हैन, र राष्ट्रको रक्षा गर्ने पनि यिनै दलहरू हुन्, हैन। यिनै दलहरूले मात्रै राष्ट्रको रक्षा गरेको छ भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ भदौ 24 गते पछिको परिघटना चाहिँ तपाईँ हेर्नुहोस् त, हैन, सिंहदरबार जलेर ध्वस्त बनेको छ, मतलब तपाईँको
त्यो त जेनजीहरूले गरे होइन, राष्ट्रपतिसँग वार्ता तपाईँले गरे हो। नेताहरू त भागेका थिए, नेताहरू त लुकेर बसे घरमा।
राष्ट्रपति गएर ध्वस्त बनेको छ, हैन, होइन लुकेर बसेको छ कि के कुन अवस्थामा बसेको छ भन्ने कुरा चाहिँ बारेमा सबैलाई जगजाहेर छ नि, हैन।
देवजी,
सेनाको सुरक्षा घेराभित्र थियो कि कहाँ थियो भन्ने कुरा त घटनाक्रमले त सबैले देखिराखेकै छ त, हैन। त्यस कारणले गर्दाखेरि तपाईँको देश बचेको छ भने के अरू कुनै राज्यको कुनै अङ्गले बचाएको छ? राष्ट्रपतिको नेतृत्वमा दलहरूको सहमति बाहेक अरू कुनै अङ्गले देश बचाएको छ तपाईँले भन्न सक्नुहुन्छ, हैन?
नेपाली सेनाले बचायो होइन, नेपाली सेना नभएको भए देश बच्थ्यो अस्ति।
नेपाली सेनाले बचाएको भए सिंहदरबार आफ्नो सेक्युरिटीभित्र भएको सिंहदरबार किन बचाउन सकेन? आफ्नो परमाधिपत्यको राष्ट्रपति भवन किन बचाउन सकेन? आफ्नो घेराभित्र बनेको चाहिँ सेक्युरिटी घेराभित्र भएको संसद सचिवालय किन बचाउन सकेन, हैन? त्यस कारणले गर्दाखेरि यहाँ राज्यका कुनै पनि अङ्गले, एक मिनट,
होइन, नेपाली सेनाले यदि साँच्चीकै 24 गते नचाहेको भए देशमा रक्तपात हुने अवस्था थियो नि।
होइन, 24 गते चाहिँ तपाईँको जुन प्रकारको विध्वंस भयो होइन, होला पछिल्लो समयमा नेपाली सेनाले रोक्दै रोकेन भन्ने कुरा होइन, रोक्न सक्छ, रोकेको होला।
नेपाली सेनाले रोकेको होइन। नेपाली सेनाको भूमिकालाई नजरअन्दाज गर्न सक्नुहुन्छ तपाईँ?
24 गते, एक मिनट सुन्नुहोस्, 24 गतेको परिघटनाको सन्दर्भमा हेर्ने हो भने, 24 गतेको परिघटनाको सन्दर्भमा हेर्ने हो भने आफ्नो सेक्युरिटी घेराभित्रको चाहिँ होइन विध्वंस हुनुको पछाडिको जवाबदेही को, जिम्मेवार को होइन, क्वेसन हो नि त। त्यस कारणले गर्दाखेरि यो प्रश्नले त कहाँ पुग्यो त भन्दाखेरि सेक्युरिटी विहीनताको अवस्थामा होइन, दलका नेता होइन,
दलहरूले सकेनन्, दलहरू लुके क्या, दलका नेताहरू लुकेर बसे। त्यतिखेर जेनजीहरूले राष्ट्रपतिसँग वार्ता गरे, प्रधान सेनापति अशोक राज सिग्देलसँग वार्ता गरे।
दलको नेता
देवजी, त्यो कुरा नबिर्सनुहोस्,
होला, वार्ता गर्नुभयो होला, सेनापतिले वार्ता गर्नुभयो होला, सेनापतिले वार्ता गर्नुभयो होला, कुराकानी गर्नुभयो होला होइन।
तपाईँहरू मैदानमा आउनु भएको थिएन।
राष्ट्रपति कुन अवस्थामा हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री कुन अवस्थामा हुनुहुन्थ्यो, अरू नेताहरूलाई कुन अवस्थामा हुनुहुन्थ्यो, त्यो पनि सबैको अगाडि जगजाहेर छ। तर पछिल्लो समयमा लास्ट टाइममा जुन प्रकारको नेगोसिएसन भयो, जुन प्रकारको नेगोसिएसन भएर संविधान बचेको छ, जुन प्रकारको नेगोसिएसन गरेर डेमोक्रेसी बचेको छ, जुन प्रकारको नेगोसिएसन गरेर चाहिँ राष्ट्र सङ्कटमा चाहिँ राष्ट्रिय के अरे मतलब सङ्कटकाल घोषणा प्रक्रियाबाट चाहिँ मतलब प्रक्रियामा नपुगिकन बचेको छ, त्यसको पछाडि त दलहरूको फिडब्याकको कारणले गर्दाखेरि मात्रै देश बचेको छ। नत्र भने सङ्कटकालमा त गइसकेको थियो त। सङ्कटकाल घोषणा गर्नलाई चाहिँ कसले प्रेसर गरेको थियो होइन,
कसले प्रेसर गरे, दबाब कसले दिएको थियो भन्नुहोस् तपाईँ, भन्नुहोस् न तपाईँ, तपाईँ भन्नुहोस् न कसले दिएको थियो देवजी?
कसले प्रेसर गरेको थियो? सबैलाई जगजाहेर छ नि, सबैलाई जगजाहेर छ नि होइन। होइन, सङ्कटकालको स्थितिमा कसले लगेको थियो भनेको त घटनाक्रम जगजाहेर छ नि। त्यस कारणले गर्दाखेरि सङ्कटकालमा लैजाने अहिलेको दुईटा धारणा हो, मुलुकलाई सङ्कटकालमा लैजाने, विध्वंस मचाएर सङ्कटकालमा लैजाने र राष्ट्र असफल बनाउने। असफल बनाइसकेपछि के हुन्छ त? संयुक्त राष्ट्रसङ्घको चाहिँ कानुन आकर्षित हुन्छ होइन, संयुक्त राष्ट्रसङ्घको कानुन आकर्षित हुन्छ, बहुराष्ट्रिय विदेशी सेना आकर्षित हुन्छ। त्यो त सिधा छ त, प्रश्न छ त।
तर माओवादीहरूले 24 गते तोडफोड गरे होइन, आगजनी गरे होइन, त्यो कुरा स्वीकार्नुहुन्न तपाईँ।
त्यस कारणले गर्दाखेरि होइन यो माओवादीसँग जोड्नुको त कुनै अर्थ र औचित्य छैन होइन।
आइसक्यो प्रमाणहरू, छानबिनमा छ नि, तपाईँका पार्टीका नेताहरू तानिँदैछन् देवजी।
होला कोही व्यक्तिहरू चाहिँ हुन सक्छ, छानबिन गर्न सक्छ, छानबिन गर्न सक्छ, गर न छानबिन गर।
सिंहदरबार जलाउने माओवादी भनेको छ,
कोही कोही व्यक्तिहरू इन्भल्भ हुन सक्छ, कोही व्यक्तिहरू सहभागी रहेछ भने, कोही व्यक्ति सहभागी रहेछ भने व्यक्ति जवाबदेहीको कुरा हुन्छ होइन।
सर्वोच्च अदालत जलाउने माओवादी।
संस्थागत रूपले माओवादी जवाबदेही हुन सक्दैन। किन त भन्दाखेरि संस्थागत रूपले
तर प्रचण्डजीले एक हप्ता अगाडि भन्नुभएको थियो देशमा म आगो बालिदिन्छु केपी शर्मा ओलीलाई हटाउनको लागि
होइन, त्यो त आन्दोलनको होइन होइन मतलब आन्दोलनको क्रममा बोल्ने क्रममा कसले के
3 लाख मान्छे ल्याउँछु, 5 लाख मान्छे ल्याउँछु सडकमा भने होइन।
हो, शान्तिपूर्ण आन्दोलनको लागि जहिलेसुकै पनि तयारी छ होइन, जहिलेसुकै पनि तयारी छ होइन।
अनि कसले उस्काए त 24 गते तोडफोड गर्नु माओवादीले होइन?
होइन, कसले उस्काएको थियो भन्ने कुरा, 24 गतेको परिघटना कसले उस्काएको थियो भन्ने कुरा, त्यो दिन अगाडिको के अरे सन्दर्भमा कुन कुन विदेशी चाहिँ राजदूतावासले वक्तव्य निकालेको थियो देख्नु भएको छ नि। त्यो चाहिँ सक्ने बित्तिकै तुरुन्तै चाहिँ तपाईँको चाहिँ दलाई लामाले किन शुभकामना दिए होइन, उसले मात्रै नपुगेर अझ सभामुखले किन शुभकामना दिए, अहिलेसम्म कसैको सन्दर्भमा शुभकामना नदिएको सन्दर्भमा किन शुभकामना दिए होइन। अमेरिकन न्युयोर्क टाइमले के भनेर छापेको छ, ब्रिटिसबाट प्रकाशित हुने गार्जियनले के भनेर छापेको छ, इन्डियाबाट प्रकाशित हुने नवभारत टाइमले के भनेर छापेको छ, तपाईँ मिडियाकर्मीहरूलाई सबलाई जगजाहेर छ नि। यो कहाँबाट सुरु भएको रहेछ, कसरी सुरु भएको रहेछ भने जगजाहेर छ नि।
भन्नुहोस् तपाईँ, जेनजी आन्दोलन कसले सुरु गरेको थियो, कसको समर्थन भएको थियो नेपालमा भन्नुहोस्।
त्यस कारणले गर्दाखेरि कुरो के हो त भन्दाखेरि नेपालको चाहिँ तपाईँको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने प्रकारको विध्वंस मचाएर देश असफल तुल्याउने, देश विघटन गरिदिने र विदेशी शक्ति केन्द्रहरू क्रीडास्थल बनाउने र भूराजनीतिक स्थितिमा चाहिँ साउथ एसियामा भूराजनीतिक स्थितिमा चाहिँ छिमेकीहरूको मुलुकको दुईटा ठुला छिमेकीहरूको बिचमा अवस्थित रहेको चाहिँ मुलुकमा र यो ठाउँमा चाहिँ तपाईँ शक्ति केन्द्रहरूको शक्ति डिप्लोय गरेर चाहिँ एक प्रकारले द्वन्द्व मचाउने, राष्ट्रिय अस्मितालाई समाप्त गर्ने प्रकारको स्ट्राटेजीबाट अन्तर्निहित थिए। त्यस कारणले गर्दाखेरि त्यो स्ट्राटेजीबाट अन्तर्निहित रहेको विषय हैन कहाँनिर अडियो त भन्दाखेरि चाहिँ, कहाँनिर रोकियो त भन्दाखेरि राष्ट्रपतिजीले सङ्कटकाल घोषणा गर्न तयारी नभएर रोकेपछि, राष्ट्रपतिले रिजाइन नगरिकन रोकेपछि, राष्ट्रपतिले को नेतृत्वमा चाहिँ जेनजीसँग संवाद गरेर हैन निर्वाचनको चाहिँ कुरा, अन्तरिम सरकारको कुरा, कमसेकम चाहिँ बेठिकै भए पनि संविधान विपरीतै भए पनि संसद विघटनको कुरा, यी दुई तीनवटा कुराहरूको चाहिँ जो एग्रिमेन्ट गर्नुभयो, जो सम्झौता गर्नुभयो, त्यो सम्झौताले मात्रै देश बचेको छ। त्यो सम्झौताले मात्रै, त्यो सम्झौताले होइन, त्यो सम्झौताले गर्दाखेरि एक मिनट,
देश कसले बचायो भन्नुहोस्, राष्ट्रपतिले बचायो कि सेनापतिले बचायो भन्नुहोस् आज ठ्याक्क भन्नुहोस् तपाईँ, सिधा भन्नुहोस्, सिधा उत्तर दिनु तपाईँ।
त्यो सम्झौता त कसले गर्नुभयो त?
भन्दाखेरि दलहरूको सहयोगमा राष्ट्रपतिले गर्नुभयो, होइन?
दलको नेताहरूको सहयोग थियो,
दलहरूको सहयोगमा राष्ट्रपतिले गर्नुभयो।
कसको सहयोग थियो भन्नु, कुन कुन दलको सहयोग थियो?
राष्ट्रपतिले सबै दलहरूसँग संवाद गरेर न गरिरहनु भएको छ, होइन? राष्ट्रपति त दलहरूले चयन गरेको, दलहरूसँगको संवादको आधारमा, दलहरूको फिडब्याकको आधारमा राष्ट्रपतिले अडान लिनुभयो। दलहरूको फिडब्याकको आधारमा राष्ट्रपतिले म सङ्कटकाल लागू गर्दिनँ भनेर अडान लिनुभयो। दलहरूको फिडब्याकको आधारमा म राजीनामा दिन्न भनेर चाहिँ अडान लिनुभयो राष्ट्रपतिले चाहिँ। र मात्रै डेमोक्रेसी बचेको छ, देश बचेको छ, नत्र त सङ्घारमा त पुगिसकेको थियो त। त्यसो भएको हुनाले यो अवस्थामा देश बचेको भनेर भनेको राष्ट्रपतिको नेतृत्वमा दलहरूको सपोर्टमा मात्रै बचेको छ। त्यस कारणले यतिखेर चाहिँ सबैभन्दा आक्रमणको निशाना को बनेको छ त भन्दाखेरि दलहरू बनेको छ, ठुला दलहरू बनेको छ। त्यसमा पनि चाहिँ वैचारिक रूपले यो परिवर्तनको नेतृत्व गर्ने, यो डेमोक्रेसीको नेतृत्व गर्ने, यो राष्ट्रियताको नेतृत्व गर्ने प्रचण्डको नेतृत्वमा जुन खालको चाहिँ अभियान चलेको थियो, प्रचण्डमाथिको आक्रमणको निशाना बनेको छ, होइन? त्यसो भएको हुनाले यो त वर्ग सङ्घर्षको प्रश्न हो नि, होइन?
होइन देवजी, बालेन शाहले के भन्नु भन्दाखेरि अहिलेको अवस्थामा छ नि यो देशमा भ्रष्ट नेताहरूले बिगारे, देश बिगारे, विकास गर्न चाहेन। माओवादी, काङ्ग्रेस, एमाले यो देशका छ नि भ्रष्टाचारीहरूको अखडाको रूपमा तपाईँहरूलाई ल्याएको छ क्या, देश बिगार्नेहरू,
अब भ्रष्टाचारी कति हुन् होइन भन्ने कुराको बारेमा होला, भ्रष्टाचारी गरेको हुनसक्छ कतिपय नेताहरूले, कतिपय कार्यकर्ताहरूले, कतिपय राज्यको अङ्गमा जिम्मा लिएका पात्रहरू, व्यक्तित्वहरूले हुनसक्छ।
खाने लुट्ने भनेर भन्नुभएको छ।
भ्रष्टाचारी निरपेक्ष रूपले हुनै सक्दैन भनेर भन्न सकिँदैन।
तर तपाईँहरूको कारणले देशमा यस्तो अवस्था आयो, बालेन शाहको भनाइ।
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्। होइन, अब बालेन शाहको सन्दर्भमा म काउन्टर गर्न चाहन्न, होइन?
तपाईँ बोल्न सक्नुहुन्छ?
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्। उहाँको बारेमा म टिका टिप्पणी त गर्न चाहन्न, तर उहाँले जो भ्रष्टाचारीको कुरा उठाउनु भएको छ, होइन, यो यथार्थसम्मत हो त, यथार्थसम्मत तर्कसम्मत कुरा हो त भन्दाखेरि चाहिँ यो चाहिँ उहाँले उठाउने भ्रष्टाचारीको सन्दर्भमा कुनै रत्ती पनि, एक रत्ती पनि सत्यतामा आधारित छैन। किन त भन्दाखेरि हो, नेताहरू, कार्यकर्ताहरू कसैले भ्रष्टाचारी गर्न सक्छ, कमिसन खान सक्छ, होइन? त्यो कमी कमजोरीको कुरालाई म अन्यथा मान्दिनँ, हुनसक्छ।
होइन, नेताहरूको घरमा पैसा पनि देखियो भने आन्दोलनमा, जेनजी आन्दोलनमा अकुत सम्पत्ति।
एक मिनट, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नु। हो, अकुत सम्पत्तिको सन्दर्भमा अहिलेको आइटीको जमानामा उल्टापाल्टा खालका चाहिँ तपाईँको चाहिँ के अरे मिडियाहरूमा चाहिँ अथवा चाहिँ कतिपय टिकटकहरूमा, कतिपय चाहिँ तपाईँको फेसबुकहरूमा अहिलेको जमानामा उल्टापाल्टा पनि त भइरहेकै छ त, होइन? एआईको जमानामा के उल्टापाल्टा के हुँदैन थियो र त? त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सबै कुराहरू मिडियामा निस्कँदैमा सबै सत्य हुन्छन् भन्ने कुरा पनि होइन, होइन? अहिलेको एआईको जमानामा सबै हुन्छ भन्ने कुरा, सबै खालका चाहिँ भइरहेको छ भन्ने कुरा पनि सबैलाई जगजाहेर नै छ, पहिलो कुरा त्यो। अर्को कुरा भ्रष्टाचारीको बारेमा हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दाखेरि भ्रष्टाचारीको हरेक कुरा हामी मार्क्सवादी भएको हुनाले हामी वर्ग विश्लेषण गर्छौँ, वर्ग दृष्टिकोणको आधारमा हेर्छौँ। वर्ग दृष्टिकोणको आधारमा हेर्दाखेरि उत्पादन सम्बन्धको जगबाट हेर्छौँ हामी चाहिँ, आर्थिक उत्पादन सम्बन्धको जगबाट हेर्छौँ। आर्थिक उत्पादन सम्बन्धको जगबाट हेर्दाखेरि राजतन्त्रको विस्थापन पश्चात, सामन्तवादको विस्थापन पश्चात उत्पादनका साधन र स्रोतहरूको संकेन्द्रण कहाँ केन्द्रित छ त भन्दाखेरि चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादको हातमा केन्द्रित छ, होइन? वित्तीय एकाधिकार दलाल पुँजीवाद भनेर भनेको बहुराष्ट्रिय कम्पनीहरू हुन्, मूलतः बहुराष्ट्रिय कम्पनीहरू। बहुराष्ट्रिय कम्पनीले स्रोत र साधनहरू प्राय सबै सञ्चालन गर्ने बहुराष्ट्रिय कम्पनीहरूमा केन्द्रित हुन्छ। उसले आफ्नो बजार कायम राख्नलाई, आफ्नो प्रभाव कायम राख्नलाई उसले के गर्छन् त भन्दाखेरि हरेक बहुराष्ट्रिय कम्पनीहरूले 5-7% लिएर 9-10% चाहिँ तपाईँको कमिसन छुट्याइरहेको हुन्छ र त्यो कमिसन नै तपाईँको चाहिँ के गर्छ भन्दाखेरि यहाँ चलखेल गर्ने, आफ्नो बजार कायम राख्नलाई।
देवजी, तपाईँहरूले छ नि आफ्नो कार्यशैली सुधार्नुहोस् पहिला, तपाईँहरू परिवर्तनशील हुनुहोस् क्या।
ए एक मिनट सुन्नुहोस् है, एक मिनट, एक मिनट, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्। यो आफ्नो आफ्नो मार्केट स्थापना गर्नलाई, आफ्नो बजार स्थापना गर्नलाई चाहिँ उसले चाहिँ विभिन्न कमिसनहरू चलखेल गर्छन्, होइन? कसैलाई चाहिँ तपाईँको 0.0001% खर्च गर्ला, कसैलाई चाहिँ 0.0002% खर्च गर्लान्, कसैलाई के खर्च गर्लान्, विभिन्न ढङ्गले उसले खर्च गरिरहेको हुन्छ। हो, त्यो नै के हो त भन्दा गैर कानुनी चाहिँ तपाईँको चाहिँ कमिसनको खेल हो, त्यही नै भ्रष्टाचारीको खेल हो चाहिँ त्यो चाहिँ। अब त्यो भ्रष्टाचारीको जड कहाँ हो त चाहिँ भन्दाखेरि वर्ग विश्लेषणको दृष्टिकोणबाट हेर्ने हो भने उत्पादन र साधनको स्रोतको केन्द्रबिन्दु कब्जा गरेर बस्ने चाहिँ बहुराष्ट्रिय कम्पनीका चाहिँ मालिकहरू हुने, सबै चाहिँ गैर कानुनी प्रकारको चलखेलको कमिसनको 100 to 100% commission चलाउने चाहिँ ऊ हुने। त्यो कमिसन मध्येमा मान्नुहोस् कसैले चाहिँ 0.0001% खर्च गरेको रहेछ भने ऊ चाहिँ भ्रष्टाचारी ठहरे नि। भ्रष्टाचारी हो भने 100% खर्च गर्ने मान्छे, गैर कानुनी रूपले निकास गर्ने मान्छे भ्रष्टाचारी हुन्छ, होइन?
त्यो चाहिँ भ्रष्टाचारी नठहरने चाहिँ हैन। अनि उसले गरेको भ्रष्टाचारीको रकमको चाहिँ चलखेल गर्दै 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 जाने क्रममा कसैले चाहिँ तपाईँको 0.0001% कसैले खर्च गरेको छ भने त्यो चाहिँ भ्रष्टाचारी ठहरेने। त्यस कारणले भ्रष्टाचारीको प्रश्न उत्पादन सम्बन्धसँग जोड्नुपर्छ
देवजी, आज तपाईँ एउटा एजेन्डामा सुन्नुहोस् न, सहमत हुनुहोस्, भ्रष्टाचारीलाई तपाईँको पार्टीकै नेता किन नहोस् कारवाही हुनुपर्छ,
हैन। भ्रष्टाचारी गर्ने कुराहरूको सन्दर्भमा जसलाई पनि कारबाही हुनुपर्छ, यसमा विवादै होइन।
जेलमा थुन्नुपर्छ, नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ।
छानबिन गर्नुपर्छ, विवादको विषय होइन। छानबिन गर्नुपर्छ, छानबिनको के अरे विवादको विषय होइन, गर्न सकिन्छ हैन, गर्न सकिन्छ हैन।
नेपाल ट्रस्टको जग्गा प्रकरणमा तपाईँको पार्टीको अध्यक्षको पनि त नाम आएको छ नि, थाहा छैन तपाईँलाई?
होइन, जहाँसुकै चाहिँ तपाईँको गैर कानुनी रूपले कसैले गरेको रहेछ भने जो कसैको सन्दर्भमा छानबिन गर्न सक्छ।
प्रचण्डको नाम मुछिया छ त। त्यो जग्गा तपाईँले चाहिँ नि लिजमा लिँदाखेरि दिँदाखेरि के के गर्नुभयो आएको छैन भने बाहिर
मैले अघि नै भने गैर कानुनी रूपले जो कसैले गरेको रहेछ भने छानबिन हुन सक्छ। तर मैले अघि नै भनिरहेको छु, मतलब हाम्रो जस्तो नेपाल जस्तो मुलुकको सन्दर्भमा तपाईँको राजतन्त्र विस्थापन भइसकेपछि, सामन्तवाद विस्थापन भइसकेपछि एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध छ।
नेताहरूको नाम मुछिया छ देवजी। सिआइबीले गरिसक्यो अनुसन्धान।
एकाधिकार दलाल पुँजीवादको साथमा सम्पूर्ण उत्पादन साधन र स्रोतहरू केन्द्रित छ। एकाधिकार दलाल पुँजीवादका मालिकहरू चाहिँ भ्रष्टाचारी नहुने, कमिसन खोर नहुने, तस्कर तन्त्र नहुने, उनीहरूको लागि मार्केट बनाइदिनका लागि चाहिँ लबिङ क्याम्पेन गर्नलाई मार्केट बनाइदिनका लागि चाहिँ सर्टेन पर्सेन्ट कसैले चाहिँ तपाईँको चाहिँ खाएको रहेछ भने अनि त्यो चाहिँ भ्रष्टाचारी ठहरिने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको वर्ग दृष्टिकोण यो बेठिक छ भन्ने लाग्छ होइन। त्यस कारणले गर्दाखेरि हामी के ठान्छौँ त भन्दाखेरि हो, उनीहरूको गलत ढङ्गले चलाउने रकमहरू पनि कति पनि पर्सेन्ट कसैले पनि दुरुपयोग गर्नु हुँदैन, प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ हो। परिशुद्ध हुनुपर्छ, के अरे राज्यको प्रोपर्टीको रूपमा त्यसलाई काउन्ट गर्नुपर्छ, कसैले पनि दुरुपयोग गर्नुहुन्न भन्नेमा हामी सहमत छौँ। तर तपाईँ त्यसको दुरुपयोग गर्नेमा को त सबभन्दा बढी भन्दाखेरि दुरुपयोग गर्नेमा बहुराष्ट्रिय कम्पनीहरू नै सबभन्दा बढी छन्, जसले
होइन, नेताहरू इमान्दार भएर काम गरिदिएको भए देशमा यो अवस्था आउँथेन।
गर्दाखेरि
नेताहरू चुके, उनीहरूले अवसर पाएको। तिनजना नेता भन्छु म, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाले धेरै पटक देशको नेतृत्व गरेको, प्रधानमन्त्री बनेको, उहाँहरूले देश बिगारेकै हो। त्यो कुरा तपाईँ मान्नुहोस्, आज छातीमा हात राखेर भन्नुहोस्, नेताहरूको कमी कमजोरी भन्न सक्नुपर्छ। आज नेताले राम्रोसँग इमान्दारीका साथ देशमा काम गरिदिएको भए आज यो अवस्था आउँथ्यो, जेनजीहरूको आन्दोलन हुन्थ्यो, तोडफोड हुन्थ्यो, आगजनी हुन्थ्यो।
अब पहिलो कुरा
भ्रष्टाचारमा नेताहरू लिप्त भए, कुशासन देशमा छ, रोजगारी पाएन, युवाहरू पलायन भए,
त हो, यसमा पहिलो कुरा त तपाईँको चाहिँ अब तिनैजना नेताहरूलाई एक ठाउँमा मुछ्ने कुरा नै त्यो बेठिक छ भन्ने लाग्छ।
कसरी बेठिक हुन्छ?
एक मिनट सुन्नुहोस् है, बेठिक छ।
तिनजनाले प्रधानमन्त्रीको रूपमा काम गरे होइन, प्रचण्डले 3 पटक, ओलीले 4 पटक, देउवाले 5 पटक।
किन त भन्दाखेरि कोही भ्रष्टाचारको विरुद्धमा लाग्ने चाहिँ पनि चाहिँ उही हुने, अनि भ्रष्टाचारलाई संरक्षण गर्ने पनि उही हुने, त्यस्तो पनि कहीँ हुन्छ।
होइन, प्रचण्डले भ्रष्टाचारी विरोधी अभियानको नेतृत्व कहाँ गर्नु भएको छ?
त्यस कारणले गर्दाखेरि चाहिँ प्रचण्डको सरकारको 9 महिना 8 महिना के अरे 18 महिना सरकारको बेलामा नेपालको हिस्ट्रीमा भ्रष्टाचार विरोधी अभियानको अगुवा गरेको विश्व मतलब नेपालको हिस्ट्रीको रेकर्ड ब्रेक गरेको छ हैन।
कसले?
त्यो त रेकर्ड जग जाहेर छ नि हैन।
तपाईँले त दिउँसै रात पारेको कुरा गर्नुभयो।
त्यो तपाईँले दिउँसो रात पारिरहनु भएको छ। तपाईँ जस्तो
प्रचण्डजीले यो देशमा भ्रष्टाचार अन्त्यको लागि पहल गर्यो।
पत्रकारलाई जानकारी नहुनु चाहिँ विडम्बनाको विषय हो हैन, विडम्बनाको विषय हो।
देवजी,
18 महिनाको चाहिँ तपाईँको कार्यकाल, प्रचण्डको संयुक्त सरकारको कार्यकाल, त्यो पनि चाहिँ 32 सिटको चाहिँ कमजोर प्रकारको अवस्थामा अरूसँग कोलिसन गरेर गर्नुपर्ने अवस्थाको सरकारले भ्रष्टाचार विरोधी अभियान चाहिँ तपाईँको नेपालको हिस्ट्रीमा ब्रेक गर्ने गरिकन जो सुरु गरेको छ त्यो त रेकर्डमा चाहिँ हिस्ट्रीमा रेकर्डेड छ नि।
भ्रष्टाचार रोक्नको लागि प्रचण्डले भूमिका निर्वाह गरे, कदम चाले।
तपाईँ हामीले मेटेर मेटिने विषय हो र। त्यस कारणले गर्दाखेरि
तर प्रचण्डले कुर्सीको लागि के के गर्नुभयो मलाई बताउनुहोस्। कतिपटक गठबन्धन चेन्ज गर्नुभयो, समीकरण चेन्ज गर्नुभयो भन्नुहोस् न।
चाहिँ यो दुई मतलब सबैले एक मिनट सुन्नुहोस् सबै
18 महिनामा 3 पटक गठबन्धन चेन्ज गर्नुभयो प्रचण्डले।
हो। नेपालको यो त्रिशङ्कु
सत्ताको लागि जे पनि गर्ने, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले राप्रपासँग, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग।
संसदको अवस्थाको कारणले गर्दाखेरि, त्रिशङ्कु संसदको अवस्थाको कारणले गर्दाखेरि यो बाध्यात्मक अवस्था हो।
नेता त स्थिर हुनु पर्यो, अस्थिर हुने होइन।
त्रिशङ्कु संसदको अवस्थाको कारणले गर्दाखेरि यो बाध्यात्मक अवस्था हो हैन। राज्य सञ्चालन गर्नुको विकल्प छैन, त्रिशङ्कु संसदको कारणले गर्दाखेरि यो बाध्यात्मक अवस्था हो हैन। जनताले त्रिशङ्कु खालको संसदको म्यान्डेट दिइदियो हैन, त्यसमा मेजोरिटी र माइनोरिटी गरेर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ जनताको म्यान्डेट छ त्यही अनुसार सदन चल्नु पर्यो। जनताको म्यान्डेटभन्दा फरक ढङ्गले सदन चल्न सक्ने अवस्था त छैन त
होइन, तपाईँहरू नि हो नि त। प्रचण्डले भन्नुभयो बालेन शाहको बारेमा, रवि लामिछानेको बारेमा सहकार्य गर्नुभयो, गठबन्धन गर्नुभयो, तपाईँलाई थाहा छ नि।
होइन। एजेन्डाको आधारमा कहिले कसैसँग सहकार्य हुन्छ, कहिले कसैसँग सहकार्य हुन्छ हैन। किन त भन्दाखेरि एजेन्डाको आधारमा हुन्छ, एजेन्डाको आधारमा जोसँग पनि सहकार्य हुन्छ हैन, सहकार्य जोसँग पनि हुन्छ।
कहिले ओलीसँग गर्नुभयो, कहिले देउवासँग गर्नुभयो, कहिले राजनीतिक निर्देशसँग गर्नुभयो, जोसँग पनि गर्नुभयो क्या समीकरण।
तर अघि जो भन्नुभयो तपाईँले चाहिँ तिनजना नेताहरूलाई जसरी चाहिँ एउटै लेभल लगाएर जसरी दोस्याइरहनु भएको चाहिँ छ, मैले अघि नै सुरुमै भनेको छु कि दलहरू नेताहरूले कमी कमजोरी गर्दै गरेन भनेर त म भन्दिनँ, कमी कमजोरी त गर्नु भएको छ, कसैको बेसी होला कसैको कमजोरी होला। जतिसुकै कमी कमजोरी भए पनि, जतिसुकै चाहिँ सीमा रहे तापनि यो एसपीपी रोक्ने हैन, विदेशी सेना नेपालमा क्याम्प राख्नुपर्छ भनेर चाहिँ राख्ने सैन्य सम्झौता सम्बन्धी प्रस्ताव रोक्ने काम त हैन के अरे ओलीसँगको सरकारको बेलामा पनि माओवादी साथमा थियो हैन, ओलीजीले पास गर्न सक्ने अवस्था थिएन। देउबाजीसँगको सरकारको बेलामा पनि माओवादी साथमा थियो, त्यसको विरोध माओवादीको विरोधको कारणले त्यो पास गर्न सक्ने अवस्था भएन। परिणाम त के हो त भन्दाखेरि तिनटै दलले चाहिँ एसपीपी पास गर्न त सहयोग त गरेन त, एसपीपी पास त भएन त, एसपीपी रोकेको त तिनवटा दलले हो चाहिँ हैन। पहिलो कुरा त्यो रेकर्ड रहोस्। दोस्रो कुरा के रेकर्ड रहोस् भन्दाखेरि चाहिँ 28 गते अस्ति चाहिँ तपाईँको भदौ 24 गतेको परिघटनाले त नेपाल त टोटली द्वन्द्वग्रस्त क्षेत्र बनेर चाहिँ विगत कालको 20 वर्षको अफगानिस्तान जस्तो, अहिलेको युक्रेन जस्तो अवस्थामा हैन, बोस्निया हर्जोगोभिना जस्तो अवस्थामा या चाहिँ तपाईँको के अरे प्यालेस्टाइन जस्तो अवस्थामा पुगिसकेकै अवस्था हो त। त्यहाँबाट कसले बचायो त भन्दाखेरि दलहरूको फिडब्याकमा चाहिँ, दलहरूको सपोर्टमा राष्ट्रपति मार्फत चाहिँ जेनजीहरूसँग संवाद गरेर, सेनापतिसँग संवाद गरेर, अरूसँग संवाद गरेर, सबैसँगको संवादको प्रक्रियाबाट चाहिँ तपाईँको नेपाल बचेको हो, जङ्ग बराबर बचेको।
तपाईँले एउटा कुरा खुलासा गर्नुभयो, त्यसमा सङ्कटकाल लगाउने भनेर जसरी त्यतिखेर चलखेल भइराखेको थियो, के सेनाले कु गर्न खोजेको थियो तपाईँ भन्न सक्नु त्यतिखेर नेपाली सेनाले?
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ यो देश बचाएको तिन दलका नेताहरूले हुन् हैन, तिन दलले बचाएको हो। त्यस कारणले गर्दाखेरि अहिले सम्पूर्ण रूपले आक्रमणको निशाना तिन दलका नेताहरूमाथि भइरहेको छ हैन। कुरो त प्रष्टै छ त हैन।
होइन, संसद पुनर्स्थापना गर्ने भनेर अहिले काङ्ग्रेस एमाले
संसद तपाईँको चाहिँ एमसी के अरे एसपीपी रोक्ने काम पनि तिन दलका नेताहरूले गरेका हुन्।
साझा एजेन्डा बनाए।
अहिले सङ्कटकाल रोक्ने काम पनि तिन दलका नेताहरूले गरेका हुन् हैन। यद्यपि कर्फ्यू जारी छ, मास्क उतार्न सक्ने अवस्था छैन सडकमा चाहिँ हैन, सडकमा क्याम्पेन गर्न सक्ने अवस्था छैन, तर पनि चाहिँ एउटा वैधानिक रूपले के त भन्दाखेरि नेतृत्वको रूपमा मतलब दलहरूसँग जोडिएको चाहिँ नेतृत्वको रूपमा राष्ट्रपति हुनुभएको हुनाले हैन, राष्ट्रपति मार्फत राष्ट्रपतिले कुन तागतको आधारमा गर्ने त भन्दाखेरि दलहरूकै तागतको आधारमा गर्ने हो हैन। दलहरू कुन तागतको आधारमा चल्ने हो भन्दा जनताले दिएको म्यान्डेटको आधारमा चल्ने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि तपाईँको दलहरू अब्सोल्युट 2/3 मेजोरिटी त तपाईँको तिनवटा दलको साथमा छ त मत त हैन। त्यस कारणले त्यही मतको आधारमा दलहरूमा त्यो एउटा आत्मविश्वास भयो, त्यही आत्मविश्वासको बलमा चाहिँ राष्ट्रपतिले चाहिँ तपाईँ सङ्कटकालबाट देश बचाएको चाहिँ छ।
त्यसो भए आज तपाईँ एउटा कुरा खुलासा गर्नु, संसद पुनर्स्थापना माओवादी जान्छ कि जाँदैन? अब काङ्ग्रेस एमाले गइसक्यो,
अब यो त यस्तो हो, तपाईँको चाहिँ पहिलो कुरा त यो सरकारले राष्ट्रपतिज्यूको नेतृत्वमा चुनाव हुन्छ, चुनाव गर्नुपर्छ भनेर अन्तरिम सरकार बनाएको हुनाले पोलिटिकल एग्रिमेन्टको आधारमा, संविधानको बेसमा भन्दा पनि पोलिटिकल एग्रिमेन्टको आधारमा चुनाव गर्छु भनेर भनेको हुनाले ठिकै छ, चुनाव गर्नुभयो भने चाहिँ हैन संविधानलाई ट्र्याकमा लिएर आउने एउटा बाटो चुनाव पनि हो। त्यस कारणले चुनाव गर्छु भनेर भन्छ भने ठिक छ, हामी चुनावको लागि welcome, हामी सहभागी हुन तयारी छौँ, चुनावको वातावरण बन्नु पर्यो भनेर भनिरहेका छ।
त्यसो चुनावको लागि तपाईँको पार्टी तयार छ जानलाई। संसद पुनर्स्थापना आजको एजेन्डा होइन।
दोस्रो कुरा एक मिनट, दोस्रो विकल्पको बारेमा पनि यदि फाल्गुन 21 गते चुनाव हुन सकेन भने चुनावसम्मको लागि संसद विघटन गरेका छ हैन, चुनावको लागि संसद विघटन गरेका छ। फागुन 21 गतेसम्मको लागि संसद विघटन गरेका छ। फागुन 21 गते चुनाव भएन भनेदेखि त संसद त स्वतः पुनर्स्थापित हुन्छ त हैन। त्यस कारणले गर्दाखेरि चाहिँ प्रक्रिया त यो, त्यस कारणले संवैधानिक ट्र्याकमा लिएर आउनलाई या त नयाँ संसद चुनाव गरेर चाहिँ संसद लिएर आउनु पर्यो, या त पुरानै संसदले कन्टिन्यू पाउनु पर्यो र मात्रै संविधान ट्र्याकमा आउँछ। अहिले त संविधान त एक प्रकारले कोमामा लैरहेको अवस्था छ, एक प्रकारको डेडलक जस्तो अवस्था भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो अहिले कोमामा पुगेको संविधानलाई चाहिँ हैन ट्र्याकमा लिएर आउनका लागि चाहिँ हैन त्यसलाई चाहिँ तपाईँको गतिशील र क्रियाशील बनाउनका लागि के जरुरी छ त भन्दाखेरि सदन अनिवार्य छ, सदन हुनुपर्छ। त्यो सदन 21 गते लिएर आउँछौँ भनेर यो सरकारले कमिटमेन्ट गरेको हुनाले 21 गतेको प्रतीक्षामा छौँ। यदि 21 गते चाहिँ सदन ल्याउन सक्दैन यो सरकारले भने, चुनाव गर्न सक्दैन भने संसद पुनर्स्थापना हुन्छ हैन।
त्यसो भए फागुन 21 गते निर्वाचन हुनैपर्छ भने तपाईँको पार्टीको बटम लाइन हो,
होइन, हाम्रो जोड बल चाहिँ संसद के अरे निर्वाचन हुनुपर्छ, निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन हुनुपर्छ, शान्तिपूर्ण सरकारले शान्तिपूर्ण वातावरण बनाउनुपर्छ भन्ने पक्षमा छौँ।
तपाईँहरू चुनावमा जान तयार हुनुहुन्छ? निष्पक्ष स्वतन्त्र चुनाव होला त?
तर सरकारको घटनाक्रम,
हतियार अझै फिर्ता ल्याउन सकेको छ, लुटेको हतियार सरकारले फिर्ता ल्याएन, कैदीबन्दीलाई आज सरकारले छ नि अझै पक्रन सकेका छैन।
सरकारको क्रियाकलापहरू, सरकारको गतिविधि क्रियाकलापहरू हेर्दाखेरि शान्ति सुरक्षा कायम राख्ने, शान्तिपूर्ण वातावरण सृजना गर्ने, निर्वाचनको वातावरण बनाउनेतर्फ सरकार अझै पनि गम्भीरतापूर्वक लागिरहेको छैन।
देवजी,
उदाहरणको लागि भनौँ, पहिलो कुरा त शान्ति सुरक्षाकै सन्दर्भमा भदौ 24 गतेको घटना कसले घटाएको हैन, को भन्ने कुराको बारेमा अझै एक मिनट सुन्नुहोस्।
कस्तो घटना तपाईँ भन्न सक्नुहुन्छ? को त यसको सूत्रधार भन्नुहोस् न तपाईँ।
यसको फाइन्ड आउट गर्ने जिम्मा, यो फाइन्ड आउट गर्ने जिम्मा सरकारको हो। सरकारले फाइन्ड आउट गर्नु पर्यो, कहाँ कहाँ के के चाहिँ हतियारहरू कति गायब भएका छन्, कति उ भएका छन्, खोजबिन गर्नुपर्ने, शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्ने आवश्यकता हो। तर त्यो दिशातर्फ लाग्नुको सट्टामा यो सरकार तपाईँको दलहरूको विरुद्ध लागिराख्नु भएको छ हैन। दलहरूको विरुद्ध लाग्ने क्रममा कृष्णबहादुर महरामाथि चाहिँ एउटा फोन गरेको कुराको आधारमा मुद्दा लगाएर चाहिँ प्रतिशोध लिने प्रक्रियाको सुरुवात गर्नुभयो उहाँहरूले। यही प्रतिशोधको प्रक्रिया बढ्दै गयो भनेदेखि त चाहिँ तपाईँको द्वन्द्वको परिस्थिति क्रिएट हुँदै जान्छ, अराजक र अस्थिरताको परिस्थिति क्रिएट हुँदै जान्छ, चुनाव नहुने परिस्थिति क्रिएट हुँदै जान्छ। चुनाव नहुने परिस्थिति क्रिएट गरेर चाहिँ फेरि पनि सङ्कटकाल निम्त्याउने प्रकारको कसरतहरू कतै न कतैबाट चलिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यसो नहोस् भन्ने कुरामा हामी सबै दलहरूसँग आग्रह गरिरहेका छौँ, सबै सरकारसँग आग्रह गरिरहेका छौँ, सबैसँग के भनिरहेका छौँ त भन्दाखेरि शान्तिपूर्ण वातावरण सृजना गर्नुपर्छ सरकारले, निर्वाचनको वातावरण सृजना गर्नुपर्छ। दलहरूको निर्वाचन हो, दलहरूको प्रतिस्पर्धाको मैत्रीपूर्ण प्रतिस्पर्धाको आधारमा निर्वाचन गर्ने कुरा हो र दललाई नै सिद्ध्याउने, दललाई नै विस्थापित गर्ने चाहिँ प्रक्रियाबाट जाने कुराले चाहिँ मुलुकमा द्वन्द्व निम्त्याउँछ, राष्ट्रिय अस्मिता समाप्त हुन्छ। त्यसो भएको हुनाले अहिले दलहरूको विरुद्धमा प्रतिशोध लिने चाहिँ बदला लिने र मुद्दा लगाउने, थुन्ने, मुद्दा पाइएन भने पनि खोजी खोजीकन मुद्दा लगाएर थुन्ने खालको प्रक्रिया पनि बेठिक छ हैन। र यो अन्तरिम सरकारको
होइन, विगत भएको काण्डको तपाईँको पर्दाफास गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
हैन कानुनी रूपले छानबिन हुने कुरा, कानुन विपरीत खालका काम कारबाही कतैबाट भएका छन् भने राज्यका अङ्गहरूले, रेगुलर अङ्गहरूले चाहिँ आवश्यक छानबिन गरिरहन्छ, आवश्यक खोजबिन गरिरहन्छ, रेगुलर संरचनाहरू छ, त्यसमा सरकार इन्भल्भ हुनुपर्ने जरुरी त छैन त हैन। राज्यका अङ्गहरूले, रेगुलर निकायहरूले गरिरहन्छ नि, कानुनभन्दा विपरीत, संविधानभन्दा विपरीत काम।
देवजी, तपाईँलाई म आज एउटा गम्भीर प्रश्न सोध्छु है, सुन्नुहोस्। अब सुरक्षा निकायको तपाईँले कुरा गर्नुभयो, नयाँ आइजिपी देशले पाए आज दानबहादुर कार्की, के भन्नुहुन्छ?
अब यो त नर्मल प्रक्रियाबाट चाहिँ तपाईँको चाहिँ अब पालो क्रमअनुसार अब कार्यावधि समाप्त, एउटाको कार्यावधि समाप्त भएपछि स्वाभाविक ढङ्गले अर्को कार्यावधि जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने प्रक्रिया हो भन्ने लाग्छ, नर्मल प्रक्रिया हो भन्ने लाग्छ। अरू त कुनै नयाँ कुरा त मैले बुझेको छैन
देवजी, मधेसमा तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड कार्यालयका द्वन्द्व बढ्यो, तपाईँले धोका दिनुभयो जितेन्द्र सोनललाई, विश्वासमा दिनुभयो भने तपाईँका दुईजना सांसदले के गाईजात्रा देखाएको तपाईँले?
हैन। अब यो विषयमा यस्तो हो
तपाईँहरू आज द्वन्द्व सिर्जना गर्न चाहने मधेसमा विभाजन ल्याउन खोजेको
होइन, यो चाहिँ तपाईँको द्वन्द्व होइन, कोही व्यक्तिले चाहिँ तपाईँ गल्ती गर्दैमा संस्थालाई दोष ल्याउने कुरा आउँदैन हैन।
तपाईँले कारवाही गर्न सक्नुभयो त्यो दुईजना नेतालाई?
हो व्यक्तिको सन्दर्भमा कसले गल्ती गरे, कसले गल्ती गरे, हामी आवश्यक छानबिन गर्न तयारी छौँ, हामी छानबिन गर्न तयारी छौँ, हामी छानबिन गर्न तयारी छौँ, बुझ्न तयारी छौँ हैन।
तपाईँहरू निकममा होइन, निर्णय होइन, तपाईँहरू दुईजना सांसद त्यतिखेर कारवाही गर्नु पर्दैन? के छानबिन गर्ने?
कसको कति गल्ती गरेको छ, के गरेको छ हैन, हो छानबिन गर्न तयार छौँ।
पार्टीको निर्देशन नमान्ने मान्छे पनि पार्टीमा रहन्छ, सांसद बन्छ। देवजी,
कति चाहिँ उल्लङ्घन भएको छ, के भएको छ, हाम्रो आफ्नो विधि छ, प्रक्रिया छ, त्यो अनुसार गर्छौँ हैन।
आइसक्यो, दुईजना सांसदले सरकार ढालेछ, गठबन्धन तोडेको छ, तपाईँहरू निर्णय भएर सुतेर बस्नुहुन्छ, कानमा तेल हालेर बस्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि हामी छानबिन गर्न तयारी छौँ। हामी सरकार निरन्तरता चाहन्छौँ, स्थिरता चाहन्छौँ, कुनै पनि ठाउँमा कुनै पनि प्रदेशमा नियमितता चाहन्छौँ, निरन्तरता चाहन्छौँ, स्थिरता चाहन्छौँ हैन।
द्वन्द्व भएन मधेसमा तपाईँको कारणले गर्दाखेरि तोडफोड भयो, आज आगजनी भयो मधेसमा, तपाईँले यसो जिम्मेवारी लिनु पर्दैन?
होइन, यो चाहिँ तपाईँको चाहिँ यो संस्थालाई दोस्याउने कुरा त आउँदैन त। कोही व्यक्तिले गल्ती गर्दैमा संस्थालाई दोस्याउने कुरा आउँछ हैन।
पार्टीको निर्देशन नमान्ने सांसद हुन्छ?
त्यसकारणले पार्टीले निर्देशन गरेको भए पो एउटा कुरा हुन्छ हैन। पार्टीले निर्देशन त गरेको छैन, पार्टीले त एउटा प्रकारको चाहिँ संस्थागत रूपले एउटा प्रकारको आदेश छ, हो आदेश उल्लङ्घन गरेको छ, आदेश उल्लङ्घन गरेको छ, पार्टीको निर्देशन उल्लङ्घन गरेको छ भने उल्लङ्घन गर्ने व्यक्तिहरूको बारेमा छानबिन हुन्छ, आवश्यक प्रक्रिया सुरु हुन्छ।
रबर्ट अन्सारीलाई तपाईँले कारवाही गर्न सक्नुभयो? कालो मुसो दलेर भने संसदीय गाई जात्रा गर्नुभयो।
संस्थालाई दोष ल्याउने कुरा त आउँदैन नि। कोही व्यक्तिले गल्ती गर्यो भनेर संस्थालाई दोष ल्याउने कुरा त आउँदैन
होइन, लिडरसिपले छ नि एउटा निर्णय लिनु पर्दैन?
हैन। लिनुपर्छ, हो निश्चित रूपले लिनुपर्छ, लिने समय आउँछ, लिनुपर्ने स्थिति आउँछ हैन हैन।
कहिले समय आउँछ? घटना घटिसक्यो, सरकार ढलिसक्यो,
त्यस कारणले गर्दाखेरि यो त सरकारको प्रश्नको चाहिँ निश्चित रूपले त्यहाँ जे घटनाहरू घटे हैन, जे चाहिँ कुराहरू देखे, निश्चय पनि हामी पनि आश्चर्यचकित छौँ, हामी पनि दुखित छौँ हैन।
तपाईँको पार्टी कारणले सरकार ढल्या होइन?
सरकार चाहिँ तपाईँको रेगुलर प्रक्रियाबाट जानु पर्थ्यो हैन, सरकारले विश्वासमत प्राप्त गर्नु पर्थ्यो, रेगुलर प्रक्रियाबाट जानु पर्थ्यो, अस्थिरता अराजक पैदा हुन हुँदैन थियो, द्वन्द्वको स्थिति सिर्जना हुनु हुँदैन थियो हैन। तर हाम्रो इच्छा आकाङ्क्षा हाम्रो पार्टीको नीति निर्देशनभन्दा फरक ढङ्गले त गइरहेको छ त कतिपय कुराहरू त, त्यसको जवाबदेही सबै हामी त हुँदैन त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ होला हाम्रा कतिपय सदस्यहरू मेम्बरहरूले बेठिक गरे होलान्, त्यसको जवाबदेही हामी लिउँला।
त्यसको हामी कारवाही गरौँला, हामी छानबिन गरौँला।
सङ्घीयताको कुरूप देखिन देशमा हेर्नुहोस् त।
त्यस कारणले गर्दाखेरि तर
एउटा मुख्यमन्त्री राजीनामा दिएर बसेका छन्, अर्को मुख्यमन्त्री लगेर
यसको जवाबदेही एउटा पार्टीलाई दोष
रातारात होटेलमा नियुक्त गरेको छ, शपथ गराएको छ।
हो, त्यहाँनिर कहाँनिर चाहिँ तपाईँ सिस्टम उल्लङ्घन गरे त्यहाँ सिस्टम समात्नु पर्यो त हैन। कहाँनिर उल्लङ्घन गरेको छ, प्रदेश प्रमुखले उल्लङ्घन गरेको छ कि नियुक्ति हुने मान्छेले उल्लङ्घन गरेको छ कि हैन, त्यहाँ हेर्नु पर्यो त, संविधान पक्राउनु पर्यो त हैन। तपाईँको चाहिँ के अरे 2 अनुसार उपधारा 2 अनुसार चाहिँ बनेको सरकारले विश्वासको मत त लिइसकेको त थिएन हैन। विश्वास मत लिने प्रक्रियाकै क्रममा चाहिँ उहाँले रिजाइन गर्नुभएको छ हैन। रिजाइन गरिसकेपछि 2 अनुसारको फेरि विश्वासको मत प्राप्त हुन सक्ने अवस्था हो कि होइन भनेर परीक्षण गर्नुपर्ने हो कि होइन भन्ने क्वेसन आउँछ हैन। र त्यो चाहिँ विफल भयो भने बल्ल तिन आकर्षित हुन्छ भन्ने देखिन्छ हैन। त्यो पनि के त भन्दाखेरि चाहिँ आफ्नो संस्थागत रूपले सदनको प्रक्रिया, प्रदेश सभाको आफ्नो प्रक्रिया छ, राष्ट्र त्यहाँको प्रदेश प्रमुखको आफ्नो प्रक्रिया छ, कार्यविधि छ हैन। तर अब त्यो कार्यविधिभन्दा फरक ढङ्गले, आचरणभन्दा फरक ढङ्गले कहीँ गरेको रहेछ भने त्यो संस्था जवाबदेही हुन्छ। नियमन गर्नुपर्ने, निगरानी गर्नुपर्ने, त्यसलाई नियममा लिएर आउनुपर्ने, कानुनसम्म ढङ्गले लैजानुपर्ने राज्यका अङ्गहरू छ त। त्यस कारणले त्यो ढङ्गले हामीले चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ। कसैमाथि दोष थुपारेर, कोही व्यक्ति कुनै संस्थामाथि मात्रै दोष थुपारेर हैन पानीमाथिको उभानो बन्ने कुरा हुँदैन। सबै जिम्मेवार बनेर, सबै गम्भीर बनेर कसरी मुलुकमा स्थिरता स्थायित्व कायम राख्ने, कसरी डेमोक्रेसीलाई चाहिँ संस्थागत रूपले चाहिँ लागू गर्ने, कार्यान्वयन गर्ने र कसरी मुलुकको राष्ट्रिय अस्मितालाई चाहिँ रक्षा गर्ने भन्ने कुरामा यदि राष्ट्रवादी भावना छ, देशभक्ति भावना छ भने सबैले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
आज एउटा कुरा जहाँ जाँदै ठ्याक्कै भीम रावल तपाईँको पार्टीमा फर्काउँदै हो अब अशोक राई?
अब यो विषयमा अब कुराकानीहरू चलिरहेको भन्ने चाहिँ छ। अब भीम रावलजीसँग पनि कुराकानी, अब हामी पार्टी एकीकरणको प्रक्रियामा अघि नै मैले निवेदन गरिसकेँ, हामी यो प्रक्रियाको सुरुवात गर्दैछौँ। वाम एकीकरणको, वाम ध्रुवीकरणको, बृहत एकीकरणको अभियानको सुरुवात गर्दैछौँ। अस्ति राष्ट्रिय सम्मेलन गऱ्यौँ भृगुडी मण्डपमा र सुरुवात गर्दैछौँ। यही क्रममा चाहिँ भीम रावलजीसँग पनि संवाद कुराकानी चलिरहेको छ र 26 गते चाहिँ सार्वजनिक गर्छु, निर्णय गर्छु भनेर भनिरहनु भएको छ। हामी आशावादी छौँ, 26 गते उहाँले सकारात्मक ढङ्गले निर्णय गर्नुहुनेछ भन्ने कुरामा आशावादी छौँ।
Thank you so much Devji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.